नेप्से टेक्निकल एनालाइसिस तथा डेली सेयर मार्केट अपडेटको नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। सदाको दिन जस्तै हामीले आजको श्रृङ्खलामा पनि टेक्निकल एनालाइसिसको प्रयोगद्वारा बजारको आगामी यात्रा कस्तो रहनेछ, भोलिका दिनहरूमा बजार बढ्न सक्ने सम्भावना कस्तो देखिएको छ, त्यसैगरी अब हामीले लगानी गर्ने बेलामा कस्तो रणनीति बनाएर अगाडि बढ्ने, अहिलेको समयमा हामीले सेयर किन्दा जोखिम कति रहेको छ अथवा लगानी गर्ने समय हो कि होइन, पहिले नै किनेका साथीहरूले अहिलेको अवस्थामा के गर्ने, बजारमा इन्ट्री हुनको लागि अहिलेको समय कति उपयुक्त छ भन्ने विषयमा सम्पूर्ण जानकारी हजुरहरूले आजको यस भिडियोमा पाउनुहुनेछ। र त्यसैगरी नेपाल इन्सुरेन्सले लाभांश घोषणा गरेको छ, यसको लाभांश हामीले खाँदा हामीलाई फाइदा होला कि घाटा होला, कति लाभांश दिने भएको छ, बोनस सेयर कति रहेको छ, यस विषयमा पनि हामीले छलफल गर्नेछौँ। त्यसैले भिडियो महत्त्वपूर्ण रहेको छ, हजुरहरूले अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल सेयर मार्केट नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र साथीहरू, यदि हजुरहरूमध्ये जो कोही पनि टेक्निकल एनालाइसिसको क्लास लिन इच्छुक हुनुहुन्छ भने तल डिस्क्रिप्सन बक्समा र कमेन्टमा चाहिँ लिङ्क रहेको छ, त्यो लिङ्कमा गएर हजुरहरूले चाहिँ आफ्नो सिट सुरक्षित गर्न सक्नुहुनेछ। हजुरहरूले त्यहाँबाट चाहिँ अनलाइन भिडियो कोर्स हेरेर आफैले पनि सिक्न सक्नुहुनेछ र त्यो वेबसाइटमा टेक्निकल एनालाइसिसको केही फ्रीमा चाहिँ हामीले पाउन सकिने, फ्रीमा सिक्न सकिने केही कोर्सहरू पनि रहेका छन् जुन हजुरहरूको लागि उपयोगी हुन सक्दछ। त्यसैले एकपटक लिङ्क चाहिँ भिडियोको डिस्क्रिप्सन बक्समा र त्यसैगरी पहिलो कमेन्टमा चाहिँ रहेको छ, चेक गर्न नभुल्नुहोला। र त्यसैगरी अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। आज पनि नेप्से बढ्ने क्रमले निरन्तरता पाएको छ। 16.04 अङ्कको आज नेप्सेमा वृद्धि देखिएको छ। 2650.70 अङ्कमा चाहिँ नेप्से पुगेको छ। नेप्से सकारात्मक बन्दै गइरहेको छ, सम्हालिने प्रयास गरिरहेको छ। सेन्सिटिभ पनि आज 3 अङ्कले वृद्धि भएर 479मा चाहिँ पुगेको छ। र कारोबार रकम हेर्ने हो भने हिजोको तुलनामा केही कम भएको हो। 2 अर्ब 51 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। अब यो कारोबार रकमले बजारलाई थाम्न सक्छ कि सक्दैन, यो कतिको सन्तोषजनक कारोबार हो, यो यस विषयमा चाहिँ हामी पछि टेक्निकल एनालाइसिसको बारेमा चाहिँ कुराकानी गर्दा यसै भिडियोमा समेट्नेछौँ। त्यसको लागि चाहिँ हजुरहरूले हेरिरहनुहोला। र त्यसै गरी आज चाहिँ 235वटा कम्पनीहरूको चाहिँ आज सेयर कारोबार भएको छ। र त्यसै गरी मार्केट हेर्ने हो भने प्रि ओपन सेसनमा केही वृद्धि भयो र त्यसपछि निरन्तर रूपमा चाहिँ बजार बढेर 2654.91 बिन्दुसम्म पनि पुग्यो र त्यस पछाडि अलिकति केही समय चाहिँ बजार अस्थिर देखिए पनि र अन्तिममा चाहिँ बजार बढेर बन्द भएको छ। र आज दिनभरिको अल टाइम हाई दिनभरिको हेर्ने हो भने चाहिँ 2657-58सम्म चाहिँ बजार पुगेको देखिन्छ। र हामीले 12 बजेसम्मको डाटा हेर्ने हो भने चाहिँ 12 बजेसम्म बजार घट्दो क्रममा नै रहेको थियो र त्यसपछि करिब करिब 1 बजे पछाडि 12:30 बजे पछाडि चाहिँ बजार बढ्ने क्रमले निरन्तरता पाएको हो र अन्तिम समयमा केही करेक्सन हुन खोजे पनि अन्तिममा चाहिँ बजार बढेरै बन्द भएको छ। यो जुन सकारात्मक कुरा हो। र मार्केट घटिरहेको मार्केट 81 माथि बढ्नुभन्दा यसरी थोरै थोरै अङ्क बढ्दै जाँदा चाहिँ लगानीकर्ताहरूमा आत्मबल पनि बढ्दै जान्छ, कारोबार रकम पनि दिन प्रतिदिन सुधार हुँदै जानेछ र बजारको लागि चाहिँ भोलिको दिन महत्त्वपूर्ण रहेको छ। हामीले भोलिका दिनमा के गर्ने भन्ने विषयमा पछि टेक्निकल एनालाइसिसको भिडियोमा हामीले समेट्नेछौँ। र अब इन्डेक्स वाइज हेर्ने हो भने ब्याङ्किङ इन्डेक्स 0.4%ले वृद्धि भएको छ र त्यसै गरी आज ट्रेडिङ, त्यसै गरी हाइड्रो पावर, फाइनेन्स लगायतका इन्डेक्सहरूमा चाहिँ आज गिरावट देखिएको छ भने सर्वाधिक बढ्नेमा चाहिँ म्युचुअल फन्ड, लाइफ इन्सुरेन्स, त्यसै गरी अदर सेक्टर र त्यसै गरी डेभलपमेन्ट ब्याङ्क चाहिँ सर्वाधिक बढ्नेमा रहेका छन्। र त्यसै गरी अब चाहिँ हामी आज बढेको बजारमा सर्वाधिक मूल्य बढ्ने कम्पनीहरूमा हेर्ने हो भने इनर्जिङ नेपाल लिमिटेड 628 रुपियाँ 80 पैसा पुगेको छ। आज पनि 9.99% यसको चाहिँ मूल्यमा चाहिँ वृद्धि देखिएको छ। र त्यसै गरी दोस्रोमा चाहिँ आरयुएलबी रहेको छ, यो पनि नेप्सेमा सूचीकृत भएर नियमित रूपमा कारोबार हुँदै 677 रुपियाँ 30 पैसा पुगेको छ। यिनी दुईवटै कम्पनीहरूको हजुरसँग सेयर छ भने अब इनर्जिङ नेपालको अब हामीले चाहिँ सिचुएसन हेर्ने हो, कस्तो सिचुएसनमा बेच्ने भने यदि कुनै दिन त्यसको चाहिँ सेयर कारोबार धेरै हुन्छ, तपाईँले मार्केट खुलिसकेपछि हेर्नु होला सेयर कारोबार धेरै हुन्छ हैन, टर्नओभरमा पनि देखिन थाल्दछ र बजार चाहिँ 10%ले नबढेर घट्दो क्रममा हुन्छ भने त्यो दिन हामीले बेच्दा चाहिँ जितिन्छ, त्यो दिन बेच्दा चाहिँ हामीलाई बढी घाटा चाहिँ हुने छैन। त्यो हामीले विगतका इतिहासहरू हेर्ने हो भने पनि त्यस्तो चाहिँ रहेको छ। र त्यसै गरी अब आरयुएलबीको त अहिले बेच्ने समय भएको छैन।
र धेरै साथीहरूले चाहिँ जाल्पाको के हुँदैछ भन्नुहुन्छ, जाल्पाको पनि कारोबार चाहिँ हुन्छ, तपाईँहरू होल्डमै बस्नुहोला, किनकि त्यो एकदमै उत्कृष्ट माइक्रो फाइनेन्स हो। सक्नुहुन्छ भने हजुरहरूले 3-4 वर्षसम्म राख्न पनि सक्नुहुन्छ। यदि सक्नुहुन्न भने अहिलेको समयमा चाहिँ नबेच्नुहोला, त्यसको मूल्य धेरै माथि पुग्छ। आत्तिएर बेच्ने गल्ती चाहिँ नयाँ लगानीकर्ताहरूबाट हुन सक्दछ, त्यो गल्ती चाहिँ नगर्नुहोला। यो आरयुएलबीको पनि अहिलेको समयमा होल्ड गर्नुहोला र इनर्जिङ नेपालको पनि होल्ड गर्नुहोला। 9% 10%ले बढ्ने बेलासम्म हामीले होल्ड गर्ने हो, त्यो बेलामा हामीले बेच्ने गल्ती गर्नु हुँदैन। र जुन दिन त्यसको सेयर मूल्य चाहिँ घट्न थाल्दछ नि, जुन दिन त्यसको सेयर मूल्यमा नकारात्मक गिरावट आउन थाल्दछ अथवा कारोबार रकममा पनि धेरै कारोबार रकम भएर घट्न थाल्दछ भने त्यो दिन चाहिँ हामीले बेच्दा जितिन्छ। कम्पनीको फन्डामेन्टल स्ट्रङ नभए पनि अब तपाईँहरूले राख्छु भन्नुहुन्छ भने राख्न पनि सक्नुहुन्छ हैन, तर जहाँसम्म लाग्छ यसलाई बेचेर चाहिँ हामीले अरू कम्पनीमा लगानी गरियो भने त्यसबाट पनि हामीले राम्रो प्रतिफल चाहिँ प्राप्त गर्न सकिन्छ यसलाई होल्ड गर्नुभन्दा। हुन त अब थोरै किता पब्लिकमा रहेको कम्पनी छ, यस्तो कम्पनीहरू कर्नरिङ हुन्छ र कर्नरिङ गरेर मूल्य माथि पुर्याउन सक्ने सम्भावना त हुन्छ हैन, त्यो एउटा चाहिँ तपाईँहरूको आफ्नै हातमा रहेको छ। र त्यसै गरी तेस्रोमा चाहिँ एनएलआइसी रहेको छ, यसको 5%ले आज मूल्यमा वृद्धि देखिएको छ। त्यसै गरी Samata micro finance, NMBH F1, Vishal Bazaar company, BBC, यसको पनि आज सेयर मूल्य 2.75%ले वृद्धि भएको छ। Green development bank, Miteri development bank, SADBL, त्यसै गरी GBLBS लगायतको चाहिँ आज सेयर मूल्य सर्वाधिक वृद्धि भएको छ। अब मार्केट बढ्दै जाँदा कतै सेक्टर चेन्ज हुने त होइन भन्ने किसिमको चाहिँ देखिएको छ। सेक्टर चेन्ज हुँदै बजार बढ्यो भने चाहिँ अझ टिकाउ, अझै दीर्घकालीन चाहिँ बजार हुनेछ र आशा गरौँ सेक्टर चेन्ज हुँदाखेरि चाहिँ एक दिन कमर्सियल ब्याङ्क, अर्को दिन hotel and tourism, development bank, सबै सेक्टरहरू चाहिँ पालै पालो वृद्धि हुँदै गयो भने चाहिँ सबै लगानीकर्ताहरूले कमाउँछन्, सबै सेक्टरका लगानीकर्ताहरूले कमाउँदै जान्छन् र बजार त्यसरी गयो भने चाहिँ अझै टिकाउ पनि हुन जान्छ। र कुनै एउटा सेक्टरले मात्रै लिड गरिरह्यो भने चाहिँ त्यो सेक्टर झर्दा नेप्से नै नकारात्मक हुने त्यस्तो सम्भावना चाहिँ बढी हुन्छ। त्यसैले सकेसम्म चाहिँ मार्केटमा सेक्टर वाइज रोटेसन हुँदै गयो भने चाहिँ त्यो अझ राम्रो र अझ दीर्घकालीन हुन्छ जस्तो चाहिँ म आफूलाई लागेको छ। हजुरहरूको मनमा के लागेको छ त्यो कमेन्ट गरेर बताउन नभुल्नुहोला। र त्यसै गरी अब हामी आज सर्वाधिक मूल्य घट्ने कम्पनीहरूमा हेर्ने हो भने एआइसी प्रोमोटरको 3.66%ले घटेको छ, एसबी डिभेन्चर 87 को पनि घटेको छ आज। त्यसै गरी KPCL, NGPL, MKJC, Shivashree hydropower, TPC, SIFC, CFCL, AHPC लगायतको चाहिँ आज सेयर मूल्य सर्वाधिक गिरावट चाहिँ भएको छ। र कारोबार रकममा हेर्ने हो भने PRIN प्रोमोटरको चाहिँ सर्वाधिक रकमको कारोबार भएको छ। त्यसै गरी नेपाल टेलिकमको पनि दोस्रो स्थानमा रहेको छ, तेस्रो स्थानमा शिवम सिमेन्ट रहेको छ, JBBL, JBLB, त्यसै गरी अपी, SADBL, NLIC, AHPC, HDL लगायतको चाहिँ आज सर्वाधिक रकमको कारोबार भएको छ। र यो जीवन विकासको चाहिँ लाभांश प्राप्त गर्न हामी यही महिनाको 10 गतेसम्म चाहिँ सेयरधनी बन्नुपर्नेछ। र यदि हजुरहरूसँग यसको आइपिओ छ भने तपाईँहरूले चाहिँ 10 गतेसम्म राख्नुभयो, 10 गते पनि बेच्नु भएन भने चाहिँ यसको सेयरधनी चाहिँ बन्न सक्नुहुनेछ। किनकि यसको 11 गते र 12 गते चाहिँ हाम्रो सार्वजनिक बिदा रहेको हुनाले चाहिँ 10 गतेसम्म कायम सेयरधनीहरूले चाहिँ बोनस सेयर प्राप्त गर्नेछन्। र यदि किन्नु भएको छैन, बोनस सेयर खाने चाहना छ भने 10 गतेसम्म किन्नुभयो भने चाहिँ बोनस सेयर प्राप्त गर्न सक्नुहुनेछ। अहिलेको यसको मूल्य 5227 रहेको छ भने मूल्य समायोजन भयो भने, यही लेभलमा मूल्य समायोजन भयो भने चाहिँ करिब करिब समायोजन भएर 3000 को हाराहारीमा आउँछ। र त्यस पछाडि चाहिँ जति मूल्य बढ्दै जान्छ नि हो त्यो चाहिँ प्रफिट हुने हो। र अब सरसर्ती हामीले बुझ्ने हो भने यदि बोनस सेयर खाएर पनि त्यसको बुक क्लोज पछाडि पनि मूल्य घटिरह्यो भने चाहिँ त्यस्तो अवस्थामा हामीलाई घाटा हुने सम्भावना पनि हुन्छ। र अब कम्पनीको फन्डामेन्टल हेर्ने हो भने 4-5 वर्षसम्म राख्न सक्नुहुन्छ र त्यो तरिकाले चाहिँ लगानी गर्नुहुन्छ भने पक्कै पनि घाटा चाहिँ नहोला भन्छु। र अपी हाइड्रो पावर, SADBL, NLIC, AHPC, HDL लगायतको चाहिँ आज सर्वाधिक रकमको कारोबार चाहिँ भएको छ। र साथीहरू, अब हामीले मार्केट अपडेट तथा मार्केट समरी चाहिँ केही सामान्य जानकारी लियो र अब हामी चाहिँ यो नेपाल इन्सुरेन्सको बोनस सेयरको बारेमा चाहिँ छलफल गरौँ। त्यस पछाडि हामी टेक्निकल एनालाइसिसको प्रयोग गरेर बजारको अवस्था र हामीले भोलिका दिनमा चाहिँ के गर्ने, बजार भोलिका दिनमा बढ्छ कि घट्छ, यस विषयमा चाहिँ छलफल गर्नेछौँ।
र यो नेपाल इन्सुरेन्सको चाहिँ लाभांश प्रस्ताव भएको छ। NICL यसको नेप्सेमा सूचीकृत कोड हो। यो कम्पनीको सोमबार बसेको सञ्चालक समितिको बैठकले चाहिँ सेयरधनीहरूलाई चुक्ता पुँजीको 11% बोनस सेयर र कर प्रयोजनको लागि चाहिँ 0.5789% चाहिँ नगद लाभांश वितरण गर्ने प्रस्ताव गरेको छ। र हाल इन्सुरेन्सको चुक्ता पुँजी 1 अर्ब 24 करोड 23 लाख रुपियाँ रहेको छ भने बोनस पश्चात इन्सुरेन्सको चुक्ता पुँजी 1 अर्ब 37 करोड 89 लाख रुपियाँ चाहिँ पुग्न जानेछ। यसको चाहिँ 11% बोनस सेयर चाहिँ आएको छ है त, 11% रहेको छ। नन लाइफ इन्सुरेन्स कम्पनी हो साथीहरू, यो लाइफ इन्सुरेन्स होइन, नन लाइफ इन्सुरेन्स हो। र त्यसै गरी अब आज बोनस घोषणा हुँदाकै दिन पनि यसको सेयर मूल्यमा चाहिँ गिरावट देखिएको छ। कतिपय लगानीकर्ताहरूले के गल्ती गरेका हुन सक्छन् भने नेपाल इन्सुरेन्स भनेर नेपाल लाइफ इन्सुरेन्सको सेयर चाहिँ किनेका पनि हुन सक्दछन्। त्यसैले हामीले जहिले पनि सेयर किन्ने बेलामा चाहिँ विचार पुर्याउनु पर्ने हुन्छ। केही समय अगाडि कतिपय धेरै लगानीकर्ताहरू कसरी फँसेका थिए भने चन्द्रगिरी हिल्सको सेयर जब नेप्सेमा सूचीकृत हुँदै गयो नि, त्यो चन्द्रगिरी हिल्सको चाहिँ CHL होला भनेर छ्याङदी हाइड्रो पावर किनिरहेका थिए कि त्यो बेलामा धेरै लगानीकर्ताहरूले पछि नोक्सानमा पनि बेहोरे। पछि छ्याङदीको पनि सेयर मूल्य त बढी भयो, बढ्यो पक्कै पनि, त्यति बेलासम्म राख्नेले त राम्रै कमाए, तर त्यो समयमा चाहिँ हाइड्रो पावर कम्पनीहरूमा त्यति आकर्षण रहेको थिएन, माहौल अहिलेको जस्तो रहेको थिएन। त्यसैले हामीले कुन कम्पनीको चाहिँ सेयर किन्दैछौँ भन्ने कुरा पनि विचार चाहिँ पुर्याउनुपर्छ है त। र यसको चाहिँ 11% रहेको छ। यदि 100 किता किन्ने हो भने 11 किता चाहिँ बोनस थपिन जान्छ, त्यो कुरा चाहिँ बुझ्नुहोला। र यसले चाहिँ बोनसको लागि लाग्ने कर पनि छुट्याएर दिएको छ। र त्यसै गरी अब हामी टेक्निकल एनालाइसिसतर्फ लागौँ। साथीहरू, मार्केट ठिक छ, हामीले हिजोका दिनमा एउटा रणनीति गराएका थियौँ। बजार करिब करिब 12 बजेसम्मको बजार हेरौँ, त्यस पछाडि चाहिँ हामीले आज बजार बढ्छ कि घट्छ, त्यसपछि कस्तो रणनीति लिने भन्ने त्यस पछाडि मात्रै रणनीति लिन सकिन्छ भनेका थियौँ। ल हेर्नुहोस् न, यी बजार सुरुको प्रि ओपन सेसनमा बढ्छ, बजार जहिले पनि प्रि ओपन सेसनपछि लगभग प्रायः जसो बढिरहेकै हुन्छ र त्यस पछाडि चाहिँ केही समयपछि बजार चाहिँ अस्थिर रहन्छ के। आज पनि 12 बजेसम्म चाहिँ बजार अस्थिर नै रह्यो र त्यस पछाडि जब यसले चाहिँ गति लिन थाल्यो नि, हो त्यस पछाडि हामीले चाहिँ अब हिजोको भिडियोमा पनि कुराकानी गरेका थियौँ र हिजोको भिडियोमा के कुराकानी गरेका थियौँ भने यदि बजार चाहिँ भोलिका दिनमा अलिकति सकारात्मक हुन्छ हैन, बजार चाहिँ राम्रै अङ्कले बढ्ला जस्तो हुन्छ भने त्यो अवस्थामा हामीले केही बाई गर्न पनि सकिन्छ भनेर भनेका थियौँ। तर कारोबार रकममा आज उछाल आउन सकेको छैन, हिजोको भन्दा केही कम भएको छ कारोबार रकम। तर आज जति पनि साथीहरूले इन्ट्री गर्नुभयो उहाँहरूलाई चाहिँ म राम्रै हुन्छ भन्ने चाहिँ म आफूलाई लागेको छ। अबका दिनमा चाहिँ बजार बढेरै जाने जस्तो चाहिँ मैले देखेको छु र त्यही अनुसार मैले हिजोको भिडियोमा पनि कतिपय साथीहरूले किन्नुहुन्छ भने अलिकति रिस्कमा किन्नुहुन्छ भने किन्नुहोस्, नत्र स्ट्रङ कन्फर्मेसन भनेको हाम्रो यो डाउन ट्रेन्डलाई चाहिँ ब्रेक गरिसकेपछि हुन्छ र अहिलेको समयमा किन्नुहुन्छ भने पनि बजार चाहिँ जहाँसम्म बढेर माथि नै जाने सम्भावना चाहिँ देखिएको छ भनेर हिजो पनि भनेको थिएँ र आज पनि मेरो कुरा त्यही नै रहेको छ। जति पनि साथीहरूले आज किन्नुभयो उहाँहरूलाई चाहिँ म एकदमै ठिकै छ, राम्रै छ भनेको छु। बजार आज वृद्धि भएको छ र बजार अब भोलिका दिनमा चाहिँ यो डाउन ट्रेन्ड छ नि यसलाई ब्रेक गरेर बजार अझ माथि रहन सक्यो भने चाहिँ आगामी यात्रा चाहिँ हाम्रो अब यो लेभललाई चाहिँ कसरी रियाक्ट गर्छ भन्ने छ। यो 2680 तिरको यो लेभललाई चाहिँ बजारले कसरी रियाक्ट गर्छ भन्ने कुरा चाहिँ मेन रहन्छ। फेरि पनि यो लेभलमा नै पुगेर तल झर्न थाल्यो भने अलिकति खतरा हुन पनि सक्दछ र बजार तल झरे पनि धेरै तल झर्ने ठाउँ छैन। 50 अङ्क झरेर 2600 सम्म चाहिँ एउटा राम्रो सपोर्ट चाहिँ बनाएको छ बजारले। 2600 हाराहारीमा झर्न पनि सक्छ, त्यस्तो धेरै गिरावट आउने छैन। र त्यस पछाडिको हाम्रो अझ राम्रो सपोर्ट कुर्ने हो भने 2500 हाराहारीमा चाहिँ रहेको छ। बजार यहाँबाट 2 दिन बढ्यो, त्यसपछि केही सामान्य करेक्सन आयो र बजार अब माथि बढेर चाहिँ जाने सम्भावना देखिएको छ। त्यसै अनुसार चाहिँ मैले आज कतिपय लगानीकर्ताहरूलाई चाहिँ बजार पोजिटिभ देखियो भने इन्ट्री गर्दा पनि हुन्छ है भनेको थिएँ। र हुन त अब लगानी गर्ने बेला हजुरहरूले आफूले पनि एनालाइसिस गर्नुपर्ने हुन्छ, किनकि भोलिका दिनमा नोक्सानी भइहाल्यो भने त्यो नोक्सानी बेहोरी दिने मैले त होइन, मैले त आफूलाई लागेको कुरा मात्रै सेयर गरेको हुँ। तर बजार चाहिँ जहाँसम्म मेरो आफ्नो एनालाइसिसले चाहिँ बजार आगामी दिनमा चाहिँ बढेर जान सक्ने सम्भावना चाहिँ देखिएको छ। तर स्ट्रङ कन्फर्मेसन भने अझै आइसकेको छैन। त्यो यो जुन डाउन ट्रेन्ड छ यसलाई ब्रेक गरेर माथि क्लोज लिन सक्यो भने आउनेछ र त्यो दिन पनि अब टाढा छैन। जहाँसम्म अब बुधबार चाहिँ धेरै जसोले चाहिँ बुधबार बजार घट्छ भन्ने किसिमका आकलन पनि गरिरहेका छन्। विगत केही सातादेखि बुधबार बजार घटेको पनि छ। तर मेरो आफ्नो कुरा भन्ने हो भने भोलिका दिनमा चाहिँ बजारले यदि बढ्ने हो भने चाहिँ भोलिका दिनमा अलिकति राम्रो कारोबार रकमसहित बजारले चाहिँ यो डाउन ट्रेन्डलाई चाहिँ ब्रेक गर्नेछ र बजार चाहिँ माथि क्लोज लिनेछ र आगामी दिनदेखि बजार चाहिँ सकारात्मक हुँदै जानेछ। र टेक्निकल एनालाइसिस हेरेर लगानी गर्ने साथीहरूले पनि एउटा राम्रो कन्फर्मेसनको रूपमा चाहिँ यसलाई लिनुभएको छ र आगामी दिनमा यदि यसले चाहिँ यो डाउन ट्रेन्डलाई ब्रेक गरेर माथि क्लोज लिन सक्यो भने त्यति बेला चाहिँ ट्रेडरहरू बल्ल बजार चाहिँ इन्ट्री गर्नेछन् र कारोबार रकममा पनि त्यस पछाडि मात्रै उछाल चाहिँ आउँदै जानेछ। र अब त्यो चाहिँ हेरौँ भोलि या पर्सिसम्ममा चाहिँ बजारले एउटा त्यो किसिमको डिसिजन चाहिँ दिन्छ। यदि बजार अब आगामी दिनमा पनि यो डाउन ट्रेन्डलाई नै टच गरेर बजार घट्न थाल्यो भने त्यति बेला के गर्ने त भन्ने विषयमा कुराकानी गर्नुपर्दा यदि यो उसलाई चाहिँ टच गरेर बजार घट्यो भने, जस्तो कि यहाँबाट यहाँ टच गरेर घट्यो, यहाँ टच गरेर फेरि बजार घट्यो हैन, त्यस पछाडि माथि क्लोज लिन सकेन नि, घटिरह्यो नि, त्यस्तो भयो भने चाहिँ हामी यो लेभलबाट टच भएर चाहिँ बजार घट्न सुरु गर्यो भने हामीले चाहिँ त्यस्तो अवस्थामा आफूसँग केही प्रफिटमा छ भने, राम्रै प्रफिटमा छ भने अथवा प्रफिटमा भएको कम्पनीलाई चाहिँ हामीले प्रफिट बुक गर्न पनि सकिन्छ है त। त्यो कुरा चाहिँ बुझ्नु होला। यदि तपाईहरुले ट्रेडको लागि किन्नु भएको छ भने त तपाईहरुले 10% 15% जस्तो प्रफिट निकाल्नु भयो भने त्यो भनेको म्याक्सिमम हो साथीहरू। ट्रेड गर्दा चाहिँ जहिले पनि धेरै ठुलो लोभ चाहिँ गर्नु हुँदैन भन्छु मैले। र तपाईहरुले त्यो लेभलको चाहिँ एउटा प्रफिट निकाल्नुहुन्छ भने त्यसलाई चाहिँ बुक गर्न नभुल्नु होला भन्न चाहन्छु। र त्यसै गरी अब हामी यसको चाहिँ सामान्य यो ट्रेन्ड लाइनको बारेमा त केही सामान्य कुराकानी गऱ्यौँ, यसको सपोर्टको बारेमा पनि हामीले कुराकानी गऱ्यौँ र आरएसआई र एमएसिडीको लेभल पनि हामीले चेक गरौँ एकचोटि। एमएसिडी पोजिटिभ नै थियो साथीहरू। आज कस्तो छ भने आज पनि एकदमै पोजिटिभ छ। एमएसिडीले बाई सिग्नल देखाएको 3-4 दिन भइसक्यो हैन, र यहाँ बजार रेड क्यान्डल देखाउँदा बजार घट्दा पनि बाई सिग्नलमा चाहिँ कुनै परिवर्तन भएको थिएन, त्यसैले बजार चाहिँ पोजिटिभ नै हुने हो। र बजार चाहिँ अब जहाँसम्म मेरो विचारमा चाहिँ बजार अब चाहिँ बढ्नेछ, किनकि बिस्तारै तरलता सहजको कुरा पनि आउनेछ बजारमा, किनकि चुनाव अब बिस्तारै चुनाव पनि लागिरहेको छ। चुनावले केही हदसम्म चाहिँ बजारमा जुन एउटा इलिगल तरिकाले रहेको पैसा छ नि त्यसलाई चाहिँ बजारमा ल्याउँछ र त्यसले केही हदसम्म चाहिँ तरलता सहज गर्छ भन्ने लगानीकर्ताहरूको मानसिकताको कारण पनि बजार बढ्न सक्दछ। सेयर बजारमा मेन भनेको चाहिँ लगानीकर्ताहरूको मानसिकता हो कि कुनै लगानीकर्ताले कुनै फन्डामेन्टल स्ट्रङ कम्पनी होस् अथवा नन फन्डामेन्टल होस्, त्यो कम्पनीको सेयर मूल्य बढ्छ, यति पुग्नुपर्छ भन्ने लाग्यो भने उनीहरूले उठाइदिन्छन् के हो। त्यो केस चाहिँ लगानीकर्ताहरूको सेयर बजारमा हुन्छ के, त्यसले धेरै प्रभाव पार्छ। यदि मानसिकता सकारात्मक बन्दै गयो भने बजार चाहिँ बढ्दै जाने हो, त्यो कुरा चाहिँ हामीले भुल्नु हुँदैन र तरलताको कुरा बिस्तारै सहज हुँदै जानेछ, त्यसमा पनि सुधार हुँदै जानेछ। र अब हामी यो एमएसिडीको बारेमा कुराकानी गर्नुपर्दा हिस्टोग्रामहरू ठुला ठुला हुँदै गइरहेका छन् र बजार चाहिँ पोजिटिभ नै रहेको छ। बिस्तारै अब बजार चाहिँ लयमा आउने क्रम चाहिँ देखिन्छ एमएसिडीबाट पनि है त। र त्यसै गरी आरएसआईको लेभल हेर्ने हो भने चाहिँ आरएसआईको लेभल पनि निरन्तर रूपमा बढ्दैछ, 48को हाराहारीमा पुगेको छ आज। र बजार बढ्दै जाँदा आरएसआईको लेभल पनि बढ्दै जान्छ। आरएसआई जति माथि गयो त्यति ट्रेड गर्न चाहिँ सजिलो हुन्छ हैन, र आरएसआईको लेभल पनि बढ्दै गइरहेको छ। बजार पक्कै पनि सकारात्मक हुँदै गइरहेको छ। यदि अहिलेसम्म चाहिँ तपाईहरुले आजको दिनमा पनि सेयर किन्नु भएन भने हजुरहरूले के गर्नु होला भने जुन एउटा डाउन ट्रेन्ड थियो नि त्यसलाई ब्रेकआउट दिएपछि चाहिँ तपाईहरु मार्केटमा इन्ट्री हुनुहोला भन्न चाहन्छु। र जति पनि साथीहरूले आज सेयर किन्नुभयो भने यदि भोलिका दिनमा हैन बजार चाहिँ त्यो डाउन ट्रेन्डलाई चाहिँ टच गरेर तल फर्किन खोज्यो भने त्यस्तो अवस्थामा खातामा आइसकेपछि केही प्रफिट भयो भने चाहिँ हामीले त्यो अवस्थामा प्रफिट बुक गर्न सकिन्छ र अन्यथा आज किन्ने साथीहरूलाई पनि राम्रै हुन्छ जस्तो चाहिँ म आफूलाई लागेको छ। र योभन्दा अगाडि अगाडि किन्ने साथीहरूले जो साथीहरूले चाहिँ यो लेभलमा किनेर पनि होल्ड गर्नुभएको छ भने त्यस्तो साथीहरूले चाहिँ अहिलेको समयमा नबेच्नु होला नै भन्न चाहन्छु। बजार अझै माथि जान सक्ने सम्भावना चाहिँ प्रबल देखिएको छ। र त्यसै गरी अब बजार बुलिङ्गर ब्यान्डबाट हेर्ने हो भने पनि जुन हामीले हिजो कुराकानी गरेका थियौँ नि यो बुलिङ्गर ब्यान्ड अनुसार चाहिँ मिडल ब्यान्डलाई चाहिँ बजारले कस्तो तरिकाले रियाक्ट गर्छ भनेर हामीले कुराकानी गरेका थियौँ र आज त्यो पनि हेरौँ हामीले एकचोटि।
लगभग मिडल ब्यान्डलाई चाहिँ सपोर्ट बनाएर अब बजार चाहिँ माथितिर लागेको छ र आगामी यात्रा 2770 अथवा 2800 सम्म चाहिँ हुनेछ। यो लेभलसम्म चाहिँ बजार चाहिँ पुग्ने सम्भावना देखिन्छ र अब बुलिङ्गर ब्यान्ड पनि सकारात्मक नै बन्दै गइरहेको छ साथीहरू। र जहाँसम्म अब मार्केट चाहिँ मेरो आफ्नो कुराले भन्ने हो भने चाहिँ मार्केट चाहिँ बढ्नुपर्छ र त्यसको लागि भोलिको कारोबार दिन एकदमै महत्त्वपूर्ण रहेको छ। भोलि अथवा पर्सि बजारले त्यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गर्यो भने अझै मार्केट चाहिँ माथि जानेछ। त्यस पछाडि जो एक्जिट भएर बसेका ट्रेडरहरू छन् नि, उनीहरू पनि बिस्तारै बजारमा चाहिँ इन्ट्री हान्नेछन्। र साथीहरू, आजको लागि चाहिँ नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो यति नै रहेको छ। हामीले आजको भिडियोमा नेप्से समरी र त्यसैगरी अबको बजारको यात्रा कस्तो रहनेछ, आजको बजारको अवस्था कस्तो देखियो, एमएसिडी त्यसैगरी बुलिङ्गर ब्यान्ड र आरएसआई लगायतका इन्डिकेटरहरूको प्रयोग गरेर हामीले बजारको अवस्थाको बारेमा चाहिँ छलफल गऱ्यौँ। आजको यो विषयवस्तु र हाम्रा अन्य विषयवस्तुहरू कस्तो लाग्दैछ, जस्तो लाग्दैछ त्यस्तो प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला। र त्यसैगरी अब तपाईहरुले चाहिँ सेयर बजारमा लगानी गर्ने बेला जहिले पनि आफूले पनि अध्ययन चाहिँ गर्नुपर्छ, सधैँ अरूको अध्ययनमा मात्रै भर परेर हुँदैन। यदि तपाईहरु चाहिँ अब आफूले पनि अध्ययन गरेर लगानी गर्नुहुन्छ भने त्यो सधैँका लागि दीर्घकालीन हुन्छ के। तपाईहरु आफूले पनि सिक्नुभयो भने आफूले सिकेको ज्ञान कसैलाई बाँड्नु पर्दैन, आफूले सिकेको कुरा कहिल्यै खेर जाँदैन। त्यसैले हामीले एनालाइसिस गर्ने कुरा, हामीले चाहिँ कुन कम्पनी राम्रो नराम्रो भनेर छनौट गर्ने कुरा, त्यो आफूले एनालाइसिस चाहिँ गर्ने बानीको विकास गरौँ। किनकि हामी सधैँ अरूको भर परेर सधैँ अरूको एनालाइसिस हेरेर चाहिँ हुँदैन। आफै नै एउटा लगानी गर्न सक्ने लगानीकर्ता भइसकेपछि आफै नै एउटा दक्ष, आफै नै योग्य चाहिँ हुनुपर्छ आफ्नो लगानीको सुरक्षा गर्नको लागि। त्यसैले आफै नै कोसिस चाहिँ गर्दै गर्नुहोला। र अब टेक्निकल एनालाइसिस सिक्न चाहनुहुन्छ भने तपाईहरुले डिस्क्रिप्सन बक्समा रहेको लिङ्कबाट चाहिँ तपाईहरुले गएर सिक्न सक्नुहुन्छ, जहाँ 10% डिस्काउन्ट पनि प्राप्त गर्न सक्नुहुन्छ। त्यो सम्पूर्ण कुरा मैले कमेन्टमा लेखिदिएको छु। यदि तपाईहरुलाई इच्छा छ भने जबरजस्ती, कुनै जबरजस्ती छैन। र यदि तपाईहरु पैसा तिरेर सिक्न चाहनुहुन्न भने पनि त्यो लिङ्कमा गएर चाहिँ तपाईहरुले केही टेक्निकल एनालाइसिसको लागि चाहिने केही नर्मल कुराहरू, बेसिक कुराहरूको बारेमा चाहिँ तपाईहरुले फ्रीमै पनि जानकारी पाउन सक्नुहुनेछ। र एडभान्सको लागि चाहिँ तपाईहरुले पैसा तिर्नुपर्ने हुन्छ भने फ्रीको लागि चाहिँ तपाईहरुले धेरै कुराहरू सिक्न सक्नुहुन्छ। एकचोटि त्यो वेबसाइट चाहिँ चेक गर्न नभुल्नुहोला। र आगामी विषयवस्तुमा हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि चाहिँ बिदा माग्न चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।